उत्पत्तिको पुस्तक अध्याय 5। परमेश्वरले मानिसलाई सृष्टि गर्नुहुँदा उहाँले उनलाई आफ्नै स्वरूपमा बनाउनुभयो। उहाँले तिनीहरूलाई नर र नारी सृष्टि गर्नुभयो। तिनीहरूको सृष्टि भएको दिन उहाँले तिनीहरूलाई आशिष दिनुभयो र मानिस नाउँ दिनुभयो। आदमको उमेर 130 वर्षको हुँदा तिनले आफ्नै स्वरूपमा एउटा छोरालाई जन्म दिएर तिनको नाउँ सेत राखे। सेतको जन्म भएपछि आदम 800 वर्षसम्म बाँचे र तिनका अरू छोराछोरीहरू जन्मे। आदमको जम्मा उमेर 930 वर्ष भएको थियो अनि तिनी मरे। सेतको उमेर 105 वर्षको हुँदा तिनले एनोसलाई जन्माए। एनोस जन्मेपछि सेत 807 वर्षसम्म बाँचे। तिनका अरू छोराछोरीहरू जन्मे। सेतको जम्मा उमेर 912 वर्ष भएको थियो अनि तिनी मरे। एनोसको उमेर 90 वर्षको हुँदा तिनले केनानलाई जन्माए। केनान जन्मेपछि एनोस 815 वर्षसम्म बाँचे। तिनका अरू छोराछोरीहरू जन्मे। एनोसको जम्मा उमेर 905 वर्ष भएको थियो अनि तिनी मरे। केनानको उमेर 70 वर्षको हुँदा तिनले महलालेललाई जन्माए। महलालेल जन्मेपछि केनान 840 वर्षसम्म बाँचे अनि तिनका अरू छोराछोरीहरू जन्मे। केनानको जम्मा उमेर 910 वर्ष भएको थियो अनि तिनी मरे। महलालेलको उमेर 65 वर्षको हुँदा तिनले एरेदलाई जन्माए। एरेद जन्मेपछि महलालेल 830 वर्षसम्म बाँचे। तिनका अरू छोराछोरीहरू जन्मे। महलालेलको जम्मा उमेर 895 वर्ष भएको थियो अनि तिनी मरे। एरेदको उमेर 162 वर्षको हुँदा तिनले हनोकलाई जन्माए। हनोक जन्मेपछि एरेद 800 वर्षसम्म बाँचे। तिनका अरू छोराछोरीहरू जन्मे। एरेदको जम्मा उमेर 962 वर्ष भएको थियो अनि तिनी मरे। हनोकको उमेर 65 वर्षको हुँदा तिनले मतुसेलहलाई जन्माए। मतुसेलह जन्मेपछि हनोक 300 वर्षसम्म परमेश्वरको साथसाथ हिँड्दै रहे। तिनका अरू छोराछोरीहरू जन्मे। हनोकको जम्मा उमेर 365 वर्ष भएको थियो। हनोक परमेश्वरको साथसाथ हिँड्थे र तिनी अलप भए, किनभने परमेश्वरले तिनलाई उठाइ लानुभयो। मतुसेलहको उमेर 187 वर्षको हुँदा तिनले लेमेखलाई जन्माए। लेमेख जन्मेपछि मतुसेलह 782 वर्षसम्म बाँचे। तिनका अरू छोराछोरीहरू जन्मे। मतुसेलहको जम्मा उमेर 969 वर्ष भएको थियो अनि तिनी मरे। लेमेखको उमेर 182 वर्षको हुँदा तिनले एउटा छोरो जन्माए। तिनले यसो भनेर त्यसको नाउँ नुहा राखे, परमप्रभुले श्राप दिनुभएको भूमिको हाम्रो काम र परिश्रममा यसले हामीलाई शान्ति दिनेछ। नुहा जन्मेपछि लेमेख 595 वर्षसम्म बाँचे। तिनका अरू छोराछोरीहरू जन्मे। नुहा 500 वर्ष हुँदा तिनले सेम, हाम र एपेतलाई जन्माए।